अध्ययनको विषय कसरी छान्ने, जीवनको विषय कसरी छान्ने, यसमा अध्यात्मले सबैभन्दा सुन्दर काम गरेको छ। अध्यात्मको दृष्टिकोण स्पष्ट छ, किनभने अध्यात्म सर्वाङ्गीण विषय हो। अध्यात्मभित्र राजनीति पनि पर्छ, अध्यात्मभित्र शिक्षा पनि पर्छ, अध्यात्मभित्र साहित्य, सङ्गीत, विज्ञान सबै कुरा पर्छ। त्यसकारणले अध्यात्मको जुन प्रज्ञा हुन्छ, अध्यात्मको जुन दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोण सर्वाङ्गीण विहङ्गम हुन्छ। त अध्यात्मले के भन्छ, कसरी विषय छान्ने? सबैभन्दा पहिलो कुरा प्रभावबाट बच्ने, अरूको प्रभावबाट बच्ने, आफ्नो स्वभावको पहिचान गर्ने। प्रभावबाट जीवन पथ अगाडि बढ्न सक्दैन। अरूले मलाई के भने, फलानु व्यक्तिले मलाई विज्ञान पढे राम्रो हुन्छ भनेर भनेको छ, फलानुले वाणिज्य पढे राम्रो हुन्छ भनेर भनेको छ भन्नेतिर मेरो ध्यान गयो भने म प्रभावबाट अगाडि बढ्छु। प्रभावबाट अगाडि बढ्दा जीवनमा अनिवार्य रूपमा दुःख आउँछ, किनभने जीवन स्वभाव हो, आफ्नो स्वभावबाट जीवन बाँच्नुपर्छ। स्वभाव भनेको के हो? मैले बजार नहेरौँ, बजारमा कुन विषय चल्छ त्यो नहेरौँ, म केमा राम्रो गर्न सक्छु त्यो हेरौँ, स्वभावलाई हेरौँ, आफूतिर फर्क्यौँ, मैले के विषयमा राम्रो गर्न सक्छु त? विषय त जम्मा तीनवटा हुन्छन् जीवनमा, एउटा हो सत्यम, अर्को हो शिवम, अर्को हो सुन्दरम। जम्मा तीनवटा विषय हुन्छन्। अध्ययनको सिलसिलामा कि मैले सत्यको खोज गर्छु, जस्तो विज्ञान भयो, यदि मैले कानुन पढेँ, न्यायशास्त्र पढेँ, विज्ञान पढेँ र दर्शनशास्त्र पढेँ भने त्यो सत्यमको खोजी हो, यो जीवनमा लुकेको सत्यताको खोजी हो, सत्यको खोजी। सत्यको खोजी गर्ने एक प्रकारको शास्त्र हुन्छ। मैले यदि स्वास्थ्य विज्ञान पढेँ भने पनि जति विज्ञान पढेको छु स्वास्थ्य विज्ञानमा, त्यो सत्यमको खोजी हो। अब मैले हेर्नुपर्छ कि मेरो जीवनमा भित्र आफ्नो हृदयको गहिराईमा सत्य खोज्दा आनन्द आउँछ कि शिवम खोज्दा आनन्द आउँछ कि सुन्दरम खोज्दा आनन्द आउँछ, मैले आफूलाई हेर्नुपर्छ। दोस्रो हेरौँ शिवम के हो। शिवम शब्दको अर्थ हुन्छ भलाइ, कल्याण, आफ्नो र अरूको हित खोज्ने वृत्ति, जसको हृदयमा समाज सेवा छ, सेवाको माध्यमबाट मैले के गर्छु भन्ने लाग्छ, म अरूलाई पनि मद्दत गर्नुपर्छ भन्ने लाग्छ र यस्तो काम गर्यो भने जगतको हित हुन्छ भन्ने लाग्छ, त्यो व्यक्तिले शिवमका विषयहरू रोज्नुपर्छ, किनभने त्यो आफ्नो हृदय, आफ्नो स्वभावसँग मिल्दोजुल्दो भयो। शिवमका विषय भनेको के हुन्? राजनीति, समाजशास्त्र, साहित्य, सङ्गीत। मलाई अध्ययन गर्न मन छ, सङ्गीतप्रति मेरो रुचि छ र सेवा रुचि छ, समाज सेवा होला अथवा म नर्स बनेर अथवा अरू कुनै प्रकारले म रोगीहरूको सेवा गर्न सक्छु भन्ने छ भने यो व्यक्तिले अब शिवमसँग मिल्दोजुल्दो विषय रोज्नुपर्छ। तेस्रो छ सुन्दरम। सुन्दरम यानि हिजोभन्दा आज यो पृथ्वीलाई राम्रो बनाउने खोज। मलाई यो पृथ्वीलाई अझ राम्रो बनाउन मन लाग्छ, काम अझ राम्रोसँग गरौँ भन्ने मलाई लाग्छ, अझ राम्रोसँग काम गर्न कसरी सिकौँ भन्ने लाग्छ, एउटा व्यवस्था ल्याउँ भन्ने लाग्छ, यहाँ चाहिँ हरेक कुरा संस्थागत हुनुपर्छ भन्ने मलाई लाग्छ भने अब मैले बुझ्नुपर्छ कि मेरो हृदयमा सुन्दरमको खोज छ। मैले विशेष गरी वाणिज्य शास्त्र जस्ता विषयहरू पढ्नुपर्छ। सुन्दरमको खोजी गर्ने व्यक्तिले वाणिज्य शास्त्र जस्ता विषय पढ्न थाल्नुपर्छ। हेर्ने त मैले आफ्नो हृदयलाई हो, बजार हेरेर वा मलाई जसले उपदेश दियो त्यो व्यक्तिको अनुहार हेरेर म कहिल्यै पनि उच्च शिक्षाको विषयमा निर्णय लिन सक्दिनँ र निर्णय लिनु हुँदैन। आज मनोविज्ञानले के भन्छ? सही विषय छनौट नगरेको कारणले पुरै संसारभरि शिक्षित व्यक्तिहरूमा तनाव छ। आफ्नो हृदयले केही खोजेको छ तर बाध्यताले अरू केही कुरो पढेको छ, केही कुरा अध्ययन गरेको छ। र यो तनाव सानो छैन। एक तिहाईभन्दा बढी तनाव हाम्रो जीवनमा गलत विषय छनौटबाट जन्मिन्छ। हाम्रो समाजको त कुरै नगरौँ, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ भन्ने जस्ता दुई कौडीका सल्लाह हामीले लियौँ पनि दियौँ पनि, मात्र यति गरेर हामीले दर्जनौँ वर्ष यो देशको यसै हत्या गरेर सिद्ध्यायौँ। अब यो यस्तो प्यारो देशमा पनि यति तनावले भरिएका मान्छे किन होलान्? शिक्षितहरू पनि यति धेरै भ्रष्टाचार किन गरिरहेका होलान्? यति धेरै दुरावस्था किन होला? कुनै पनि शिक्षितलाई गएर हेर्नु होला, ऊ काम अर्कै गरिरहेको छ, उसको अध्ययन अर्कै छ। आफ्नो गहिरो अध्ययनसँग मिल्दोजुल्दो काम गर्नै पाउँदैन उसले। त्यो हृदयमा कसरी सन्तुष्टि हुन्छ? आफूले अध्ययन गरेको छ एउटा विषय, त्यहाँबाट जीवन परिवर्तन गर्न सकिन्छ भन्ने उसलाई लागेर अध्ययन गरेको छ, तर ऊ काम अन्यत्रै गर्न पुग्छ। हृदयमा कहिल्यै पनि सन्तुष्टि जन्मिँदैन। सन्तुष्टि नजन्मिएपछि बाहिर कार्यालय मात्रै भ्रष्टाचार हुँदैन, हृदयमा पनि भ्रष्टाचार हुन्छ। यो आफूलाई ठग्ने मेलो हो। अब शिक्षामै हामीले आफूलाई ठग्यौँ भने कहाँ चाहिँ हामीले आफूलाई ठिक गरौँला त? ठिक कहाँ राखौँला? कुन विषय पढ्यो भने सबैभन्दा राम्रो काम पाइएला, पेसा पाइएला भनेर हामी अहिले पनि सोध्छौँ। यो कति नालायक प्रश्न होला। असली सोध्नुपर्ने प्रश्न त मैले के विषय पढेँ भने मेरो जीवनभित्र जुन स्वभाव छ, मभित्र जुन आदत छ, मेरो जुन बानी व्यवहार छ, जुन मेरो अध्ययन छ, अनुसन्धान छ, त्यसलाई अभिव्यक्त गर्न सक्छु त। के पढेँ भने म मेरो जीवनलाई वाहन बनाउन सक्छु मेरो ज्ञानको अभिव्यक्तिको, त्यो पो मैले सोध्नुपर्छ त। के पढ्दाखेरि म ठिक आफै जस्तो हुन सक्छु? मेरो उच्च शिक्षा कस्तो विषयमा रह्यो भने मेरो अभिव्यक्तिसँग मिल्दोजुल्दो हुन्छ, यो मैले आफूलाई सोध्नुपर्छ। त्यसकारणले यो विषय पढ्नु, ल अब विज्ञान पढ्यो भने अत्यन्तै राम्रो हुन्छ, त्यसकारणले जम्मैले विज्ञान पढ्नु भन्ने खाले सुझाव कसैले कसैलाई पनि दिन सक्दैन। यो सुझाव बडो खतरनाक हुन्छ। वास्तवमा यो सुझाव दिनु कसैलाई, सल्लाह दिनु हिंसा गर्नु हो, अर्काको भविष्य बिगार्नु हो। र हामीले खुब मजाले गरिरहेका छौँ। यो घर घरमा हिंसाको कारखाना खुलेको छ। शिक्षाको माध्यमबाट जुन हिंसा आउन सक्छ त्यो हिंसा बडो खतरनाक छ, बडो खतरनाक छ। देखिस् मैले भनेको विषय पढिनस् त्यस कारणले फेल भइस् नि पनि भन्न भ्याउँछौँ हामी। आफ्नो हृदयभित्र लागेको विषय अध्ययन गर्दा अनुत्तीर्ण हुनु पनि आफूलाई मन नपरेको विषय अध्ययन गर्दा स्वर्ण पदक पाउनुभन्दा ठुलो। भगवद् गीता के भन्छ? 3:35, श्रेयान स्वधर्म विगुण परधर्म स्वनिष्ठतात् स्वधर्मे निधनम श्रेय परधर्म भयावह। स्वधर्म, आफ्नो धर्ममा मर्नु निको रे। आफ्नो धर्म भनेको हिन्दू, इसाई, इस्लाम होइन, यो त सम्प्रदाय हो। आफ्नो धर्म भनेको के हो? मेरो हृदयको अभिव्यक्ति, मेरो हृदयको अभिव्यक्ति कस्तो छ, मेरो स्वभाव कस्तो छ। आफ्नो धर्म, आफ्नो हृदयभित्रको जुन विषय छ त्यो अहिले यसो हेर्दाखेरि बैगुनी नै लागे पनि, आफूलाई चित्त नबुझ्ने नै लागे पनि, समाजले त्यसलाई चित्त नबुझाउने नै लागे पनि अर्जुन आफ्नो हृदयको विषयसँग बाँच्नु निको छ। आफ्नो हृदयको विषयसँग नमिल्ने विषय लिएर बाँच्नुभन्दा आफ्नो हृदयसँग मिल्ने विषय लिएर मर्नु निको छ। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण विषय होला उच्च शिक्षा। उच्च शिक्षा मात्रै होइन, कर्म पनि। जीवन विज्ञानको ऐश्वर्य विज्ञान कार्यक्रममा हामी यसलाई बडो विवरणका साथ खोतल्छौँ र हामी के गर्छौँ? आफ्नो अन्तर्हृदयलाई कोट्याएर हेर्छौँ हामी, मेरो स्वभाव के रहेछ। त्यही स्वभावलाई जीवन विज्ञानमा पथ भनिन्छ। हामी पथ भन्दछौँ त्यसलाई। पथ भनेको मेरो बाटो, आफ्नो बाटोको पहिचान गर्ने। मैले मेरो बाटोको पहिचान गरेँ भने त म एक दिन एक हिँडी पुगिहाल्छु नि। म अरूको बाटोमा उडे पनि पुग्दिनँ मेरो ठाउँमा, अरूको बाटो हिँडेर उडे पनि मेरो ठाउँमा पुग्दिनँ। मेरो बाटोमा उड्नु पर्दैन, गुड्नु पनि पर्दैन, पल्टिँदै पल्टिँदै गए पनि एक दिन पुगिहाल्छ नि।